त्यो झन्डा गाड्नु हुँदैन भन्नु खोजेको होइन है, फेरि गाड्नुपर्छ, तर उसले गरेको योगदानलाई भुल्नु हुँदैन भन्ने कुरा मात्रै हो मेरो। यहाँ म तपाईँलाई एउटा झन्डा देखाउँदैछु। यहाँनिर पार्टीको झन्डा छ। यो चाहिँ नि यो के को झन्डा भन्दाखेरि यो कुन पार्टीको हो झन्डा? ओ my God, स्याहार हतौडा रहेछ। अनि यहाँनिर एउटा कपुर खान्छ। झन्डा गाडेर पार्टीको बेइज्जत गर्नुभन्दा बरु त्यो जुन व्यक्तिले पार्टीप्रति गरेको योगदानको सम्झनाको निम्ति त्यो योगदानलाई सम्झेर उसको नाममा यहाँनिर एउटा रोड बनाइदिएको भए हुन्थ्यो, सबहरू ल्याउनुको लागि सहज हुन्थ्यो। नसके, रोड ल्याउनु नसके यहाँनिर एउटा धारा बनाइदिएको भए हुन्थ्यो, पानी खानु पाइन्थ्यो। त्यो पनि नसके सामान्य एउटा टहरा निर्माण गरिदिएको भए कति राम्रो हुन्छ, कति राम्रो हुन्थ्यो। त हो पार्टीको बेइज्जतै मात्रै हो नि। अब जुन मर्नुहुने खस्नुहुने व्यक्तिको योगदानलाई बिर्सेर अनि अन्तिम दाह संस्कारको बेलामा यसो झन्डा गाड्नु मात्रै त त्यो घरको त्यो व्यक्तिको पार्टीप्रति सङ्घर्ष कति थियो होला ब्याकग्राउन्डमा, नदेखिएको मात्रै हो त। फोकट्यामा सपोजको लागि म मरिहालेँ भने अहिले मलाई पार्टीको झन्डा उडाएर दाह संस्कार गर्ने त कुरा आएन। त्यो पार्टीको झन्डा गाड्ने मान्छेले पक्कै पनि सङ्घर्ष धेरै गरेको कारणले झन्डा गाडेको हो। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष सङ्घर्ष गरेको कारणले नै गाडिदिएको हो। तर त्यसको साटोमा यहाँनिर एउटा रोड ल्याइदिएको भए राम्रो हुन्थ्यो, धारा बनाइदिएको भए राम्रो हुन्थ्यो, सानो टहरा निर्माण गरिदिएको भए राम्रो हुन्थ्यो, यो बाटोलाई अलिकति फराकिलो बनाइदिएको भए राम्रो हुन्थ्यो। त्यो झन्डा गाड्नु हुँदैन भन्नु खोजेको होइन है, फेरि गाड्नुपर्छ, तर उसले गरेको योगदानलाई भुल्नु हुँदैन भन्ने कुरा मात्रै हो मेरो गाइजहरू।